चाहिँ हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीबाट दाइ चाहिँ सांसद हुनुभएको छ, मेम्बर अफ पार्लियामेन्ट। सबै दाइको लागि। अब नेपाली भएर शारदामा पढेर यो सब एचिभ गर्नुभएको छ दाइले, त्यसको लागि पनि फेरि एकपल्ट दाइ हजुरसँग आउनु भएको थियो,
Thank you, thank you so much guys. यस्तो हो,
हजुरसँग आउनुभएको थियो त्यो दाइले नि।
यहाँबाट पढेर गएर देश बनाउने होइन, यस्तो होस् कि यहाँबाट पढेर पनि हामीलाई फेरि अर्को देशमा जानु परोस् होइन, मुख्य त्यही होइन, यहाँबाट पढेर अर्को देशमा जानु परोस् फेरि।
मुख्य त्यही हो।
अब यहाँ त हामी अर्को देशमा आएकै छौँ पढ्न होइन, यस्तो इन्फ्रास्ट्रक्चर हाम्रो देशमा भएको किन आउनु पर्थ्यो यहाँ होइन, नभएर पो आएको नि, त्यो बुझ्नुपर्छ। हामी पनि त्यति बेला मास कम्युनिकेसन म खोज्थेँ, नेपालमा पाइरहेको थिएन मलाई, यहाँ राम्रो एक्सपोजर पाएँ, त्यही भएर आएको आएँ। केही गर्नको लागि पढ्नको लागि आएको थिएँ हामी, विदेश जानु बाध्य नहुनु पऱ्यो हामीलाई फेरि पनि, र देश विकास हुन्छ अब, त्यो मलाई ढुक्क भएर बस्दा हुन्छ।
अब हजुरको मुख्य टार्गेट त्यही हो।
त्यही हो, देश विकास हुनु पऱ्यो। यङ जेनेरेसन अब 25 साल, 26 साल, 27 साल दुनियाँमा नभएको कुराहरू भएको छ हाम्रो देशमा। हामी प्रगतिशील मान्छे हो कि नेपाली जति बेला पनि कुनै पार्टीको गुलाम भएर कहिले पनि बसेनौँ, जसको पनि गुलाम भएर बसेनौँ, कुनै पार्टी होस् कुनै सिस्टम होस् कहिले पनि बसेनौँ। र अब यहाँबाट पढेर लेखेर गएर देश बनाउने हो कि हामी, यो बुझ्नुपर्छ। सबभन्दा प्राथमिकता भनेको त्यही हो क्या, यहाँ राम्रो एजुकेसन लिएर भविष्यमा हामीलाई नेक्स्ट जेनेरेसनलाई कमसेकम यहाँ नआउनु परोस्, नेक्स्ट जेनेरेसन त्यही पढोस्। शारदा युनिभर्सिटी एउटा बेस्ट युनिभर्सिटी पनि हो, यो बुझ्नुपर्छ हामीले। हामी यहाँ पढिरहेको छौँ र त्यो गाड दाइले पनि चिन्छौँ होइन, जवानदेखि मान्छे हो, उनीहरूले मलाई राम्ररी चिन्नुहुन्छ। अनि क्वाइट फेमस मान्छे थिएँ म युनिभर्सिटीमा, तिमीलाई थाहा छैन होला। म शारदा युनिभर्सिटीको मिस्टर प्रिन्सिपल थिएँ, म स्कुल रिप्रेजेन्टेटिभ पनि थिएँ, क्लास सिआर पनि थिएँ। दुईजना मात्रै नेपाली थिएँ क्विन स्कुलमा। त्यही हो। अब सबभन्दा ठुलो समस्या तिमीलाई होला, हामीलाई सबलाई थाहा छ समस्या के भयो हाम्रो लास्ट जेनेरेसन यङ, हामी जस्तो मान्छेले यङ मान्छेले गएर त्यहाँ प्रोटेस्ट गरेर सरकार बदलेर सरकार नयाँ भयो, बालेन्द्र प्रधानमन्त्री बन्दै हुनुहुन्छ। अब म यहाँ आएको छु, त्यहाँ लेखिदिएको छ त्यहाँ इन्डियन डेभलपमेन्टलाई भेट्न गएको छु, म एडमिसनको लागि आएको यहाँ। अनि यो के पछाडिको त्यो जुन कन्सेप्टहरू थियो नि पहिला पनि, इन्डिया आउने बित्तिकै के डेभलपमेन्टलाई भेट्न गएको छ कि छैन भनेर त्यहाँ खुब दिएको छ न्युजमा।
हो, त्यही हो।
म एमबिए जोइन गर्न आएको बेसिकली, फेरि पढ्ने हो, पढ्नु त पऱ्यो नि।
एमबिए म अहिले जोइनिङ छु।
अनि अब ए हवस् नाइस। अनि त्यही हो, एमबिए गर्न आएको म यहाँ, अब आउँदै गर्छु होला सायद, इक्जाम दिन त आउनुपर्छ होला। बस, all the best, thank you.